संसदमा प्रतिनिधित्व गर्ने दुईवटा ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन गरेर अगाडि बढ्ने सहमति भएपछि अब नेपालको राजनीति कसरी अगाडि बढ्ला? कतिपयले भन्ने गरेका छन् कांग्रेस र एमाले मिलेपछि अब माओवादीको भविष्य सकियो। कतिपयले त्यसलाई अस्वीकार गर्छन् र उनीहरूले भन्छन् नेकपा माओवादीका अध्यक्ष प्रचण्ड राजनीतिमा निकै चतुर खेलाडी हुन्। उनले जसरी पनि माओवादीलाई स्थापित गरेर छाड्छन्, त्यति सजिलै नेकपा माओवादी किनारामा पर्ने अवस्था छैन। साँच्चै के होला त? यसको विश्लेषण गर्न अलिकति विगततर्फ जानुपर्ने हुन्छ। हामी धेरै पहिलातर्फ नजाउँ। 2052 सालमा नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो। त्यति बेला पनि नेपाली कांग्रेस र नेकपा एमाले ठूला दल थिए। धेरैले विश्वास गरेनन् माओवादीले यी ठूला दलहरूलाई तल पार्न सक्छ भनेर। त्यसबेला राजाको समेत शासन थियो, संवैधानिक राजा थिए। पछि राजाले प्रत्यक्ष शासन समेत लिए। तर आम मान्छेले सोचे जस्तो माओवादी सकिएन। माओवादी बढ्दै गयो। अन्तत ऊ एउटा जबरजस्त शक्ति बन्यो र सात दल र माओवादी मिलेर 2062-63 सालमा आन्दोलन गरे। आन्दोलनपछि 2063 सालमा शान्ति प्रक्रिया सुरु भयो। शान्ति प्रक्रियाको सुरुवातसँगै नेकपा माओवादी मूलधारको राजनीतिमा आयो। 2064 असार 18 गते त नेकपा माओवादी पहिलो पटक सरकारमै सामेल भयो। ऊ त्यसबेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा सहभागी भएको थियो। यसरी हेर्ने हो भने 2081 असार 18 गतेबाट माओवादी सरकारमा सामेल भएको पनि
18 वर्ष पुग्यो। यो 18 वर्षमा
माओवादीले आफूलाई बढाउँदै लग्यो कि घटाउँदै लग्यो, यसको समीक्षा गरियो भने माओवादीको भविष्य कस्तो होला त्यसको निष्कर्षमा पुग्न सकिन्छ।
यो 18 वर्षमा
13वटा सरकार बने। 13वटा सरकारमध्ये 10वटा सरकारमा नेकपा माओवादी सहभागी भयो।
यो 18 वर्षमा
3 पटक त नेकपा माओवादीका नेताहरू आफैले सरकारको नेतृत्व गरे। पहिलो पटक 2064 चैत्रमा भएको संविधान सभाको निर्वाचनपछि नेकपा माओवादी संसदको सबैभन्दा ठूलो दल बन्यो। त्यसपछि 2065 भदौमा नेकपा माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने। उनी प्रधानमन्त्री बनेपछि त्यसबेलाका प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई उनले हटाउन खोजे, तर यही प्रकरणमा उनी सरकारमा टिकिरहन सकेनन्। प्रचण्डले 2066 वैशाखमा राजीनामा दिए। त्यसपछि माओवादीको नेतृत्व रहेन। तर त्यसको 2 वर्षपछि 2068 असोजमा माओवादीकै तत्कालीन उपाध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा पुनः माओवादीको सरकार बन्यो। यसपछि 2070 मङ्सिरमा भएको दोस्रो संविधान सभा निर्वाचनमा भने माओवादीको अवस्था खस्कियो, ऊ तेस्रो दल बन्यो। तर पनि 2073 साउनमा प्रचण्ड विभिन्न पार्टीलाई गठबन्धन गरेर दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भए। दोस्रो पटक 2073मा प्रधानमन्त्री बनेका प्रचण्ड र सरकारको नेतृत्व गर्ने मौका पाएको माओवादीले त्यसपछि भने सरकारको नेतृत्व गर्न अलि लामै समय कुर्नु पर्यो। 2079को चुनावमा नेकपा माओवादीले नेपाली कांग्रेससँग गठबन्धन गरेर माओवादी निरन्तर सरकारको नेतृत्व र सरकारमा सहभागी भएको छ।
18 वर्षमा
तर उसको राजनैतिक हैसियत र पार्टीको हैसियत भने क्रमशः घट्दै गएको छ। ऊ अहिले तेस्रो दल बनेको छ। यसका पछाडि माओवादीले विगतमा जे जे मुद्दा उठाएर जनयुद्ध सुरु गरेको थियो ती मुद्दाहरू छाड्दै गएको र पार्टी विभाजित हुँदै गएपछि ऊ कमजोर बन्दै गएको देखिन्छ। माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दा गरिब दुखीका मुक्तिका कुरा उठाएको थियो। पछाडि परिएका जात, धर्म, क्षेत्रका मुक्तिका कुरा गरेको थियो। माओवादीको यही आकर्षक नाराले कैयौं युवा र पछाडि परिएका जाति क्षेत्र वर्गहरू माओवादी युद्धमा सामेल भए। माओवादी जनयुद्धमा लागेर कैयौंले आफ्नो अमूल्य ज्यान समेत गुमाए, कैयौं अङ्गभङ्ग भए, कैयौं अपाङ्ग र घाइते भए, अझै पनि कैयौं बेपत्ता छन्। तर जब माओवादी शान्ति प्रक्रियामा आयो, उसले आफूले जनयुद्ध सुरु गर्दाका मुद्दाहरू बिर्सँदै गर्यो। जो जो लडे, जो जो शहीद भए, उनीहरूका सपना खेर गए, उनीहरूको रगत खेर गएको बलिदानमा सहभागी भएकाहरूले बताउने गरेका छन्। आम नेपाली जनताले सोचेका थिए माओवादीले आफूहरूको दुखेको घाउमा मलम लगाउनेछ, जनताका समस्या समाधान गर्नेछ। तर जनताले सोचे जस्तो भएन। जब माओवादी सरकारमा गयो, उसको व्यवहार बदलिँदै गयो। माओवादीका ठूला नेताहरूसँग महँगा विलासी र आलिशान गाडीहरू भए, आलिशान महलहरू भए, उनीहरूसँग अकुत सम्पत्ति भएका समाचारहरू आउन थाले। सत्ता र सरकार र अन्यत्र अवसर पाउँदा जनयुद्ध लडेका, पछाडि पारिएका, घाइते र अपाङ्गहरू सत्तामा बसेका माओवादीले मुलुकका लागि के योगदान दियो त भनेर जनताले सोद्धा चित्तबुद्धु जवाफ पाउन सकेका छैनन्। यद्यपि माओवादी नेताहरूले भन्ने गरेका छन्, जनयुद्ध र जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य गर्यौं, संघीय गणतन्त्रको स्थापना गर्यौं, संघीयता, समावेशिता र धर्मनिरपेक्षता सहितको संविधान जारी गर्यौं। हाम्रै जनयुद्ध र हाम्रै पहलले नेपालमा गणतन्त्र आयो। नेताहरूले यसो भने पनि आम जनताले भने माओवादीले जे जस्ता नारा दिए सरकारमा पुगेपछि त्यस अनुरूप काम गरेनन् भन्ने गुनासो गरिरहेका छन्। सँगै लडेकाहरूको पनि गुनासो छ, नेतृत्वहरूले पार्टीलाई ठिक ढङ्गले हाँक्न सकेनन्। अध्यक्ष प्रचण्डले सही रूपले पार्टी हाँक्न नसकेको भन्दै जनयुद्धमा सँगै मर्ने कसम खाएर हमिएका नेताहरूले उनको साथ छोड्दै गरे। कैयौंले पार्टी विभाजित गरेर अहिले अलग पार्टी बनाइरहेका छन्। माओवादी भित्रका बौद्धिक नेता जसको नाम सुनेर हजारौं युवाहरू माओवादी जनयुद्धमा लागेका थिए, शान्ति प्रक्रियामा आएपछि उनी माओवादीबाटै प्रधानमन्त्री र अर्थमन्त्री बने, जो बाबुराम भट्टराई थिए। अहिले उनले नै माओवादी छाडेका छन् र उनले अहिले प्रचण्डलाई भनिरहेका छन्, सबैलाई केही समय ढाँट्न सकिन्छ, केहीलाई सधैँ ढाँट्न सकिन्छ, तर सबैलाई सधैँ ढाँट्न सकिन्न। अहिले प्रचण्डले सबैलाई सधैँ ढाँट्न खोजिरहनु भएको छ। मान्छेहरूले प्रचण्डले ढाँट्न थालेको थाहा पाए, त्यसैले उनलाई साथ दिन छाडे। यस्तै जनयुद्धका बेला इमान्दार र दार्शनिक नेताको छवि बनाएका मोहन वैद्य पनि अहिले प्रचण्डको साथमा छैनन्। उनले पनि अलग्गै पार्टी बनाएर चलाइरहेका छन्। यति मात्र होइन, जनयुद्धका चर्चित नेताहरू नेत्रविक्रम चन्द विप्लवको आफ्नै पार्टी छ। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, रामबहादुर थापा, मणि थापा, गोपाल किराती, खड्कबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला, हिसिला एमी लगायत दर्जनौं माओवादी जनयुद्धका चर्चित नेताहरू अहिले माओवादी पार्टीमा छैनन्। यसरी हेर्ने हो भने माओवादी पार्टी 2052 सालको जनयुद्ध सुरु गरेपछि विभिन्न अप्ठ्याराहरू पार गर्दै अगाडिको समीक्षा गर्ने हो भने माओवादी ओह्रालो लाग्दै गएको छ।
18 वर्ष।
यही अवस्था हो भने उसले आफ्ना क्रियाकलापमा कुनै चमत्कारी सुधार गरेन र कुनै उथलपुथलपूर्ण काम गरेन भने भावी दिनमा माओवादी अझ कमजोर बन्नेछ। अहिले काङ्ग्रेस र एमालेको गठबन्धन बने पनि माओवादीले प्रमुख प्रतिपक्षको हैसियतमा बस्ने अवसर पाउनेछ। तर यसरी नै माओवादी ओह्रालो लाग्दै जाने हो भने 2084 को चुनावपछि सम्भवतः माओवादी प्रतिपक्षमा बस्ने हैसियतमा पनि पुग्ने छैन। यस्तो अवस्थामा जनयुद्धको नेतृत्व गरेका माओवादीका कमान्डर र अध्यक्ष प्रचण्डले आफ्ना विगतका कामहरूको समीक्षा गर्ने कि नगर्ने, घटनाक्रम र उसको पार्टीको उपस्थितिले यही देखाउँछ।